हेलो सबैजनालाई स्वागत छ मेरो पवित्र भ्लग युट्युब च्यानलमा। आज चाहिँ म यो न्युजिल्यान्डमा आइपुगेँ मेरो छोरी ज्वाइँकोमा, अनि सबै दुवैजना छोरी ज्वाइँ अनि घुम्न जाँदैछौँ। आउने बित्तिकै एकदमै टुको टु भयो कि, अनि मलाई पनि त्यति साह्रो रेडी भएको थिइनँ साथीहरू। सो हामी चाहिँ अब कहाँतिर लानुहुन्छ बाबुहरूले त्यतैतिर जाने हो। अहिले चाहिँ हिँड्दैछु भनेर म तपाईँहरूलाई यसो जानकारी दिएको है त साथीहरू, फेरि भेटौँला। लु हेर्नु साथीहरू, मेरो ज्वाइँहरू गनगन गरेर सिद्धिँदैन, तर म चाहिँ यहाँ बाहिरको मेरो छोरीको घरको वरिपरिको बिहानको मौसमहरू चाहिँ यस्तो देखिन्छ कि। अनि हामी बिहानै हो कि बाहिर कहाँ जाने अरे भन्नु बुझिनँ मैले, यो उसमा जाने अरे के, समुद्रमा जाने अरे। सो अब पौडी सौडी खेल्ने सबैजना योजना मिलाएर हिँडेको होला। यो हाम्रो बिहानको मौसम चाहिँ यस्तो छ है साथीहरू, वेदर चाहिँ यस्तो छ, हेर्नु होला। लु साथीहरू हेर्नु त, यहाँ मेरो छोरी ज्वाइँको कफी सपको अगाडि चाहिँ हेर्नु न, बिहानै त्यो हाँस अनि त्यो फ्लावरहरू हेर्नु न, यो यहाँको वरिपरिको वातावरणहरू चाहिँ। ल है, एकछिनको लागि मात्रै गरेको, यहाँनिर चाहिँ हामी जानु लागेको, अनि पछि के के भेट्छ अनि तपाईँहरूलाई देखाउने छु।
फोन त कहाँ छोड्यो भनेर गाडीमा
ल गाइजहरू आएको, अनि यहाँनिर एकछिन फेरि हामीले रेस्ट गरेको है, रमाइलो भइरहेको छ।
बिस्तारै बस्नु, बिस्तारै
अनि मेरो छोरा चाहिँ क्यामराम्यान बनिएको छ अहिलेको लागि, अनि फ्यामिली पनि देखाइदिनु त, मेरो नानीहरू पनि, मेरो माइली ज्वाइँ, जेठी ज्वाइँ, अनि छोरी, जेठी छोरी, माइली छोरी, छोरा चाहिँ क्यामराम्यान बनेछ है गाइजहरू।
बिस्तारै बस्नु।
कस्तो एकछिन घुम्नु आएको कि आउने बित्तिकै उताबाट आउने बित्तिकै एकदमै हतार हतार भएको छ क्या साथीहरू। अनि त्यस्तै हो, यहाँनिर हामी चाहिँ एकछिनको लागि अब यसो फ्रेस हुनुलाई बाहिर निस्किएको है गाइजहरू। ए हेर्नु न कस्तो राम्रो वरिपरिको वातावरण। अब हामी चाहिँ अहिले समुद्र जाने भनेर यतातिर के हो हेर्नु साथीहरू, न्युजिल्यान्डमा ट्रेनको यो रहेछ हौ यहाँनिर पनि। म त ठ्याक्कै भएर पहिलोचोटि थाहै छैन, पहिला पनि हामीले चढ्नु त चढेको ट्रेनमा। ओहो माथितिरको गाउँहरू पनि हेर्नु रमाइलो। यो चाहिँ अलिकति जस हाम्रो ऊबाट त निकै आइसकेको, कस्तो मजा लागेन साथीहरू। हेर्नु त यहाँनिर पनि ट्रेन आउँदो जाँदो रहेछ। हामी पनि पहिला ट्रेनमा गएको त उतातिर पनि एकचोटि चढेको थिएँ, तर यतातिर चाहिँ चढेको थिएन। के हो ल रमाइलो छ। अब चाहिँ फर्केर फेरि जानुपर्छ, फेरि के आउँछ अनि तपाईँहरूलाई फेरि पनि म बताउँछु। बाई बाई बाबु बाई। हेर्नु न साथीहरू, हामी यो ठाउँमा आएको कि, अनि हेर्नु न यो कस्तो मजाले समुद्रमा आएको नि त हामी। यहाँ हेर्नु बोटहरू, हाँसहरू हेर्नु कति धेरै, यहाँ डबहरू हेर्नु न कति धेरै माया लाग्दो कि। ल साथीहरू हेर्नु त, गेम खेल्ने दिन रहेछ, मान्छेहरू कुद्दा कुद्दैछ हेर्नु त। ल साथीहरू कस्तो रमाइलो लाग्यो यो ठाउँमा आएको, हामी बिचमा आएको कि समुद्रमा आएको कि। यी मेरो फ्यामिलीहरू सबैजना जाँदैछन्। यहाँ हेर्नु मेरो नातिनीहरू, यहाँ हामी सबैजना अब टोइलेट जानु आँटेको क्या, मेरो माइली ज्वाइँ। ल हेर्नु मेरो छोरा ज्वाइँ,
मम्मीको भ्लगमा।
मेरो जेठी छोरी, अनि मेरो होइन ज्वाइँ र नातिनी हेर्नु त्यहाँ ऊ पनि जाने अरे के पानीमा, केही हुँदैन हौ नानी। लु हेर्नु है गाइस, ऊ कति राम्रो, त्यहाँ हेर्नु नि हाँसहरू, वा पारिपट्टिको गाउँ पुरा तपाईँहरूलाई होल देखाइदिएँ ल, हेर्नु न। ए रमाइलो हेर्नु, अनि मान्छेहरू गेम गरिरहेछ, यी कति आज रन गरिरहेछ सबजना। माइली छोरी हेर्नु न मोटो मोटो ज्वाइँ म हेर्नु नि यत्तिकै कस्तो आउने बित्तिकै हिजो राति घरमा पस्यो 10 बजी, फेरि यहाँ अचानक दौडेर आएको, सबैजना प्लान मिलाइराखेको रहेछ नि त। लु हेर्नुहोस् गाइस कति राम्रो सबजनाको, आऊ कति राम्रो।
यसमा उ राख्नु पऱ्यो क्या।
के खोल?
खोल पनि यसो फोल्ड गर्नु पऱ्यो नि त। यहाँ कसम छ, कसम छ।
होइन डबहरू यहाँ छेउमा आएको। ए मेरो माइली ज्वाइँ र माइली छोरी अनि मेरो नातिनी।
चिया चाहिँ खान्छु होइन।
अब हामी यहाँ चाहिँ यहाँनिर खाजाहरू खान लागेको, बसेको कि कस्तो भइरहेछ अब यहाँ बसेको, अब खाजाहरू खान लागेको।
म त्यसो गर्छु ल। हालिदिन्छु क्या पहिला।
हस्, पहिला चिया खानु आउनु बाबा प्लिज।
ए लु हेर्नु त साथीहरू कति राम्रो यो, यसको नाम के हो, यो बकुला हो कि के हो, बर्डहरू हेर्नु नि, यस्तो हामीले खाजा खाने ठाउँ बसिरहेको के, यस्तो राम्रो।
एउटा केला हिँड्छु ल। अन्डा खाँदैन हामीलाई भाइलाई मात्र, हामी कसैलाई अन्डा खाँदैन।
अनि हगेर गइदिने कि।
यसरी
ल ओ साथीहरू, हाम्रो चाहिँ यहाँ गाडी यहाँ छ अनि हामी चाहिँ फर्केर आएको है।
तपाईँ यो बाल्कनीमा खिच्दै, यो बाल्कनी निकालेर
अनि हेर्नु त है, यो चाहिँ टुरिस्ट प्लेस रहेछ कि यो समुद्रको छेउमा सबैजना हेर्नु न यसरी आएको, सबैजना उफ्रिरहेको त्यहाँनिर।
मान्छे म्याराथन
यो चाहिँ यो ठाउँबाट हामी सबैजना आएको।
अनि मान्छेहरू म्याराथन।
यो मेर्जन गरेको हो।
दुई दिन कुद्यो भने चाहिँ पैसा घट्ने रहेछ।
ल साथीहरू फेरि पनि स्वागत छ पवित्र भ्लग युट्युब च्यानलमा। अब मेरो नातिनी पनि पछि पछि आउँदैछ। अब हामी चाहिँ रुम चाहिँ हाम्रो सबै उयोहरू सामानहरू सेट गरेर फेरि हामी चाहिँ यहाँनिर अब समुद्रमा खेल्न आएको। अनि त्यही भएर ल हेर्नु साथीहरू, समुद्रको छेउमा आइपुग्यो।
म उठ्ने यहाँबाट।
मेरो छोरा र ज्वाइँहरू जाँदैछ। अनि यहाँनिर चाहिँ यस्तै हो, यस्तो गेमहरू खेलिरहेको छ है। हेर्नु यी कस्तो राम्रो है, मजा आयो मजा आयो मजा आयो गाइस, मजा आयो। अनि हेर्नु अब मेरो अरू च्यानलमा पनि म भिडियो बनाउनु पर्ने हुन्छ। अनि अहिलेको यो चाहिँ अब यति तपाईँहरूलाई झलक देखाएँ, फेरि म यो बाटो अर्को बनाउनु पर्ने हुन्छ। अनि अहिलेसम्म मलाई साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद। अनि हाम्रो चाहिँ अहिले रुमहरू म पछि देखाउँछु होला सायद। वा हेर्नु त साथीहरू, हेर्नु यस्तो समुद्रको छाल आइरहेको, हेर्नु न यहाँ सब मान्छेहरू, हामी रमाइलो होइन त यो होइन। पप्पी समुद्रको छाल अलरेडी है, ट्याक्क फुट्ने आवाज हेर्नु नि कस्तो मजाले आइरहेको छ नि त। त्यो बच्चा बच्ची सबैजना हेर्नु न, खतरा देखाएको छ है। अब मेरो नातिनी सबैजना हेर्नु, ए मेरो नातिनी कुदेको ज्वाइँ छोरीहरू अब कपडा चेन्ज गरेर उ गर्नु आँट्यो। अब स्विमिङ जानेहरू म चाहिँ डर लाग्छ तर। ल साथीहरू हामी त अब यी भुइँमा बसेको, हामी चाहिँ यहाँ चट्टी ओछाएर हामी त खेल्दैनौँ नि त, म र छोरी चाहिँ खेल्थ्यौँ त। नातिनी उफ्रेर कुद्या कुद्दैछ उ त्यहाँ माथितिर, आफू चाहिँ यहाँ बसिरहेको है। ल साथीहरू यहाँको डगी त यसरी पप्पी त कति माया गरेर उनीहरूसँग समुद्रमा खेलाउनु ल्याउँछ। हाम्रो चाहिँ त्यहाँ बिजोग हुन्छ। यी पप्पीहरू त यहाँ त राजा हो सबैभन्दा। ल हेर्नुहोस् गाइस, मेरो सबै छोराछोरी परै गए, म मात्रै यहाँ बसिरहेको छु। मेरो नातिनीको चित्कार सुने कति कराउँछ कति कुद्छ, बाब्रे। मान्छेहरू आफू आफू खेलिरहेछ हेर्नु नि। म चाहिँ यहाँनिर सामानहरू रुँगेर बसिरहेको साथीहरू। अनि अब यस्तै हो, फेरि के के पो हुन्छ। अघि रुममा हतार भएर मैले अनि हामीले रुम लिएछ, त्यहाँनिर सबै योहरू छोडिराखेको छ। विशेष गरी चाहिँ आएको बित्तिकै क्या म चाहिँ अब यस्तो राति राति त्यत्रो 17 घन्टा अब त्यो प्लेनमा यात्रा गरेर फेरि ओर्लिने बित्तिकै बिहान आँखा चिम्मा गएर कुदेर यसरी हतार कुद्नु पऱ्यो नि त। अनि त्यति मलाई चाहिँ अब मजा त आउँछ, तर कस्तो कस्तो क्या हतार हतार जस्तो भइरहेको छ क्या। त्यही भएर मैले के केहरू त्यति थिमाउनै सकेको छुइनँ। अनि यसकै फेरि अर्को उता त्यहाँनिर जाने अरे, अनि फर्केर त्यहाँबाट चाहिँ आइयो। ल साथीहरू, अनि हामी चाहिँ यहाँनिर यो होटेलमा बसेका छौँ कि, अनि त्यही भएर अब माथि जाँदैछौँ, सबैजना नानीहरू जाँदैछ अनि म पनि जाँदैछु। यस्तै हो, छिर्नुपर्ने गेटहरू यस्तो छ है। यी वरिपरि हाम्रो गाडी चाहिँ त्यहाँ रोकेको छ है। अनि यी यतातिर अब चाहिँ यो हेर्नु, यहाँ मेन रोड यता भयो है। अनि यहाँनिर हाम्रो रुम, अनि हामी चाहिँ यी जाँदैछौँ अब उसमा चढेर, लिफ्टमा चढेर माथि जाने हो। हामी छिर्नुभन्दा अगाडि गेट दुईतिर यस्तो है यहाँनिर। ल हेर्नु, अब इन्ट्री गऱ्यौँ। यो चाहिँ मुनिको उयोहरू छ कि, अनि यस्तो छ है। यस्तो अब लिफ्टमा जानु लागेको, यो सबैजना यस्तो। अब चाहिँ अब सबैजना लिफ्टमा जान लागेको है साथीहरू, हेर्नु माथि रुममा जानको लागि आइ पनि पुगिसक्यो। लिफ्टबाट झरेपछि हाम्रो रुमतिर रुम नम्बर 4 र ऊ चाहिँ हामी।
तल मजाले पनि छ त्यो
ल हेर्नु, यहाँ पनि किचन पनि छ, फ्रिज पनि छ है,
यहाँ दुईवटा छ रुम होइन, तल छ कि एउटा
ए दुईवटा मात्रै हो, दुईवटा रुम लिएको तिमीले?
सबै कुरा छ।
दुईवटा मात्रै भयो यहाँ त कि यहाँ दुईवटा हो कि रुम, यो त स्टुडियो हो कि दुईवटा स्टुडियो ल्यायो कि।
यो चाहिँ अब यहाँ किचनहरू
ए मुनि एउटा छ,
मुनि एउटा छ, मुनि एउटा वान बेडरुम स्टुडियो, तल माथि टु बेडरुम स्टुडियो हो कि
सबै छ, किचन सबै राख्दो रहेछ। यो चाहिँ कौसी बादली भयो।
भनेपछि यो दुईवटा बेडरुम छ कि यहाँ।
अनि
मुनि चाहिँ रोशनी हालिदिन्छ है।
जे गर्दा
ए यो चाहिँ मुनिको, यहाँ चाहिँ यसो बसेर होइन, अनि यहाँ ठ्याक्क रोड है साथीहरू। यो चाहिँ बाल्कनी हो क्या, गजब छ होइन। ऊ पारी पारी हामी बस्ने घरदेखि। ल साथीहरू, अहिलेसम्म साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद। अब चाहिँ हामी घरमा आइसक्यौँ, अब कपडाहरू चेन्ज गरेर।